नेपाल सरकारले पछिल्लो केही समय यता कोभिड-19 को जोखिमलाई नियन्त्रण गर्न गरेका सबैजसो प्रतिबन्धहरू फुकुवा गरेको छ। भदौ 21 मा मात्रै सरकारले सिनेमा हल खोल्ने निर्णय गरेको थियो भने असोज 1 बाट काठमाडौँ उपत्यकाका विद्यालयहरू पनि खोल्ने अनुमति दिएको छ। नेपाल सरकारले गत जेठ 21 गते मात्रै देशभरका सबै स्वास्थ्य संस्था र अस्पतालहरूमा कोभिड-19 को दोस्रो, तेस्रो र चौथो लहरलाई मध्यनजर गर्दै अस्पतालमा पूर्वाधार व्यवस्था गर्न निर्देशन दिएको थियो। तर उक्त निर्णयको 3 महिना पनि नहुँदै सरकारले भीडभाड हुने सबैजसो ठाउँ खुला गर्ने अनुमति दिएको छ। मुख्य गरी काठमाडौँ उपत्यकामा रहेका विद्यालयहरू, सिनेमा हल लगायतका भीडभाड हुने ठाउँमाथि लागेको निषेधाज्ञा केही साता यता काठमाडौँ उपत्यकाका 3 जिल्ला ललितपुर, भक्तपुर र काठमाडौँका जिल्ला अधिकारीहरूले हटाएका छन्। दशैं, तिहार जस्ता चाडबाड नजिकिँदै गर्दा उपत्यका छाडेर जाने र उपत्यकामा आउनेहरूको भीडभाड बढ्ने अवश्य देखिन्छ। त्यसमाथि सरकारले विद्यालय, सिनेमा हल, डान्स बार जस्ता भीडभाड हुने ठाउँ खोल्न गरेको निर्णयले के नेपालमा कोभिडको जोखिम कम भएको हो भन्ने प्रश्न उठाएको छ। सरकारले विद्यालय खोल्न गरेको निर्णय अनुसार अहिले नै काठमाडौँ उपत्यकाका विद्यालयहरू खोल्ने समय भएको छ कि छैन भन्ने बारेमा हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। अहिले पनि नेपालमा दैनिक 1500 जनाको हाराहारीमा कोरोना संक्रमणका केसहरू पुष्टि भइरहेका छन्। सरकारले चालेको खोप अभियानबाट हालसम्म पूर्ण रूपमा भ्याक्सिनेटेड हुनेहरूको संख्या 51,60,000 छ। शनिबारको रिपोर्टका अनुसार सरकारले चालेको अभियानबाट हालसम्म 51,60,524 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। नेपालको टोटल जनसंख्याको आधा जनसंख्याले पनि खोप नलगाएको बेला देशमा हर्ड इम्युनिटी विकास हुने कुनै पनि सम्भावना देखिँदैन। सामान्य भाषामा भन्दा आधा जनसंख्या संक्रमित भई निको भएको अवस्थामा वा आधा जनसंख्याले कोरोना विरुद्धको खोप लगाएको अवस्थामा मात्रै हर्ड इम्युनिटीको विकास हुन्छ। तर अहिले नेपालमा दुई मध्ये कुनै पनि अवस्था सिर्जना भएको छैन। जति जनसंख्याले खोप लगाएका छन् उनीहरू पनि पूर्ण रूपमा कोरोना संक्रमणको जोखिमबाट मुक्त हुन सकेका छैनन्। झन यो खोप लगाउनेको समूहमा बालबालिका त पर्दै पर्दैनन्। हालसम्म विश्वभर नै लगाइएको कोरोना विरुद्धको खोप 18 वर्षभन्दा माथिकाको लागि मात्रै छ। विश्वभर कुनै पनि खोप 18 वर्षभन्दा मुनि उमेर समूहका बालबालिकालाई प्रयोगका लागि अनुमति दिएको छैन। नेपाल सरकारले भने दैनिक 1500 को हाराहारीमा कोरोना संक्रमितको संख्या पुष्टि भइरहँदा सबैभन्दा धेरै जोखिममा रहेका बालबालिका हुने विद्यालय खोल्ने अनुमति दिएको छ। सरकारले सिनेमा हल, डान्स बार जस्ता भीडभाड हुने व्यवसाय खोल्ने अनुमति दिए पनि यी क्षेत्रमा 18 वर्षभन्दा बढी उमेर समूहका मानिसहरू सामेल हुन्छन्। उनीहरूले मास्क तथा सेनिटाइजर लगाउने जस्ता स्वास्थ्य मापदण्डका उपायहरू अपनाउन सक्छन्। तर विद्यालय जाने उमेर समूहका बालबालिका सबैले स्वास्थ्य मापदण्ड अपनाउँछन् भन्न सकिँदैन। काठमाडौँ उपत्यकामा दैनिक 8 घण्टा बालबालिका विद्यालयमा बिताउँछन्। यो समयभर उनीहरूले निरन्तर मास्क लगाइरहन्छन्, समय समयमा सेनिटाइजर लगाउँछन् भन्न पनि सकिँदैन। गत महिना सरकारले सञ्चालन गरेको त्रिभुवन विश्वविद्यालयकै परीक्षामा पनि यस्तो अवस्था देखिएको थियो। ब्याचलर्स लेभलमा पढ्ने विद्यार्थीले 3 घण्टाको परीक्षा दिँदा पनि स्वास्थ्यका यी मापदण्ड पूर्ण रूपमा पालन भएको थिएन। भीडभाडलाई पनि व्यवस्थित गर्न सकिएको थिएन। झन 18 वर्षभन्दा मुनिका र स्कुल पढ्ने बालबालिकाको लागि दैनिक 8 घण्टा समय बिताइने विद्यालयमा निरन्तर यस्ता मापदण्ड अपनाउन सहज हुँदैन। नेपालमा पछिल्लो समयको कोरोनाको ट्रेन्ड हेर्ने हो भने कोभिड घटेको देखिँदैन। दैनिक 10,000 हाराहारीमा परीक्षण हुँदा 1500 को हाराहारीमा संक्रमण पुष्टि भइरहेका छन्। यी मध्ये 100 को हाराहारीमा 20 वर्षभन्दा मुनिका बालबालिकाहरू छन्। नेपालमा हालसम्म कोभिडका कारण मृत्यु हुनेको संख्या केलाउने हो भने दुई पटक सरकारले गरेको लकडाउनका कारण बालबालिकामा कोभिडले धेरै क्षति पुर्याउन सकेको छैन। हालसम्म 46 जना 9 वर्षसम्मका बालबालिकाले कोभिडका कारण ज्यान गुमाएका छन् भने 10 देखि 19 वर्षसम्मका 53 जनाले ज्यान गुमाएका छन्। सरकारले 2076 चैत महिनादेखि विद्यालयलाई निरन्तर सञ्चालन गर्ने अनुमति दिएको छैन।
बीचमा केही समय विद्यालयहरू सञ्चालनमा आए पनि निरन्तर विद्यालय सञ्चालनमा आउन सकेका छैनन्। बालबालिका भीडभाडमा सामेल हुने मुख्य ठाउँ विद्यालय बन्द हुँदा उनीहरूमा कोभिडको संक्रमण कम पुगेको छ। तर सरकारले अहिले नै हतार गरेर विद्यालय खोल्ने निर्णय गर्दा बढी जोखिममा रहेका बालबालिकालाई थप संक्रमण हुने डर देखिन्छ। उनीहरूले खोप लगाउन पनि पाएका छैनन्, न विद्यालयमा निरन्तर स्वास्थ्य मापदण्ड अपनाउन सक्ने अवस्था नै छ। जनस्वास्थ्यका विज्ञहरूले तेस्रो र चौथो लहर आउने र यसबाट बालबालिका बढी जोखिममा पर्ने भनिरहँदा उनीहरूलाई विद्यालय पठाउनु आफैमा जोखिमपूर्ण देखिन्छ। युनिसेफले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पनि अहिले नै विद्यालय खोल्नु र बालबालिकालाई स्कुल पठाउनु उपयुक्त छैन। 10 वर्षसम्मका बालबालिकालाई 20% र 14 वर्षसम्मका बालबालिकालाई 30% कोभिडको जोखिम भएको युनिसेफको रिपोर्टमा देखिएको छ। नेपालको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गत साउन 11 गते शिक्षा तथा स्वास्थ्य समितिलाई दिएको प्रतिवेदनमा कोभिडको तेस्रो लहर असोज 15 देखि मंसिर महिनामा आउन सक्ने बताएको थियो। तर सरकारले आफैले गरेको अनुसन्धानलाई काट्दै कोभिडको तेस्रो लहर आउने सम्भावना भएकै समयमा उपत्यकाका विद्यालय खोल्न अनुमति दिएको छ। यो अवधिमा बालबालिकामा संक्रमण हुने जोखिम झन बढी देखिन्छ। सरकारले जोखिम हुँदाहुँदै पनि यस्तो निर्णय किन गर्यो होला त? उपत्यकामा धेरैभन्दा धेरै निजी विद्यालयहरू छन्। करिब 2 वर्षदेखि भौतिक रूपमा यी विद्यालयहरूमा पढाइ हुन सकेको छैन। अनलाइनबाट भएको पढाइको आधारमा बालबालिकासँग फी लिँदा धेरै विद्यालय पटक पटक विवादमा पनि आएका छन्। भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्न सकेमा भने विद्यालयलाई बालबालिकाको फी उठाउने बाटो खुल्ने देखिन्छ। अर्कातिर अहिले नेपालको स्वास्थ्य राज्यमन्त्री शैक्षिक व्यापारी उमेश श्रेष्ठ छन्। काठमाडौँमा उनको आफ्नै निजी विद्यालय सञ्चालनमा छ। अन्य थुप्रै विद्यालयमा पनि उनले लगानी गरेका छन्। प्याप्सनका पूर्व अध्यक्ष समेत रहेका उनलाई निजी विद्यालय सञ्चालकहरूबाट दबाब आउनु स्वाभाविक नै हो, जुन दबाबका कारण उनले ससाना बालबालिकाको ज्यानलाई नै जोखिममा राखेर विद्यालय खोल्ने निर्णय गर्नमा भूमिका खेलेको देखिन्छ। अभिभावकदेखि स्वयं बालबालिकामै पनि आफ्नो भविष्यको चिन्ता छ। अहिले कोभिडका कारण कहिलेसम्म अन्यल हुने हो भन्ने बारेमा कसैलाई थाहा छैन। तर जोखिमबीच आफ्नो ज्यानको बाजी नै थापेर विद्यालय जानुपर्छ भन्ने कदापि होइन। निजी विद्यालयहरूले पनि पैसा असुल्नकै लागि विद्यालय खोल्नुपर्छ भन्ने पनि छैन। काठमाडौँ उपत्यकामा सिकाइका वैकल्पिक उपायहरू पूर्ण रूपमा प्रयोग गर्न सकिन्छ। अनलाइन, टेलिभिजन, रेडियो जस्ता विभिन्न माध्यमबाट विद्यार्थीलाई पढाउन सकिन्छ। विद्यालय नै जानुपर्छ भन्ने होइन। तर सरकारले पनि यतिका धेरै विकल्प हुँदाहुँदै बालबालिकाकै ज्यानलाई जोखिममा राखेर असोज 1 बाट विद्यालय खोल्ने निर्णय गरेको छ। यो निर्णयमा थप विचार नभएमा पहिलो र दोस्रो लहरमा नेपालले भोग्नु नपरेको क्षति हुने देखिन्छ। वैकल्पिक सुविधा हुँदाहुँदै भौतिक उपस्थितिमा विद्यालय खोल्नु बालबालिकाको ज्यानलाई जोखिममा पार्ने काम मात्रै भएको देखिन्छ। सरकारले कोभिडको जोखिमबीच नै विद्यालय खोल्न गरेको निर्णयबारे तपाई के भन्नुहुन्छ? आफ्नो विचार कमेन्टमा भन्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न सक्नुहुन्छ। अरू यस्तै भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।